नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट केही विचारहरू म राख्न गइरहेको छु। वर्तमानको जुन समय हामी गोर्खाहरूको निम्ति बहुतै महत्त्वपूर्ण समय अहिले चलिरहेको छ। तपाईँलाई थाहा छ, आजभन्दा 2 दिन अघि हामीले गोर्खाल्यान्डको निम्ति शहीद हुने वीराङ्गनाहरूको निम्ति हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। अहिले देशको हाम्रो सर्वोच्च संसदमा हाम्रो अहिले संसदको अधिवेशन चलिरहेको छ। यसपालिको संसदको अधिवेशन बजेट अधिवेशन अनि वर्षकालीन अधिवेशन सँगसँगै रूपमा चलिरहेको छ। हामीले देख्यौँ, हाम्रा दार्जिलिङका सांसद श्री राजु विष्टजीले दार्जिलिङ पहाड तराई डुवर्सको स्थायी राजनीतिक समाधानको कुरो पार्लियामेन्टमा उठाउनुभयो। तर त्यही दलका केही नेताहरूले विभिन्न राजनीतिक मुद्दाहरू उठाएर हामीलाई फेरि भ्रममा हाल्ने चेष्टा भइरहेको छ। बङ्गालका भाजपाका अध्यक्ष साथै उत्तर पूर्वी राज्यका राज्यमन्त्री सुकान्त मजुमदारले जुन उत्तर बङ्गाल क्षेत्रलाई उत्तर पूर्वी परिषदमा गाभ्नुपर्छ भन्ने जुन प्रस्तावको चिठी प्रधानमन्त्रीलाई लेख्नुभयो, त्यो चिठीपछि दार्जिलिङमा फेरि एउटा नयाँ राजनीतिक चर्चा चुलिँदै गएको हामीले देख्यौँ। हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड सिवाय गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको अर्को कुनै पनि मुद्दा हामीलाई स्वीकार्य छैन। हामीले बारम्बार भनिसकेको छौँ, देशको कतिवटा दल, राजनीतिक दल, कतिजना बुद्धिजीवी अनि गुप्तचर एजेन्सीहरूद्वारा हामीलाई हाम्रो गोर्खाहरू माझमा विभिन्न भ्रम फैलाउने चेष्टा भइरहेको छ। यसमा हामीले बुद्धिजीवीको हिसाबमा प्रोफेसर महेन्द्र बी लामाको हामीले इन्टरभ्यू पनि सुन्यौँ, जो ग्रहण योग्य छैन। उहाँको पटक पटक उहाँको वक्तव्यहरू जुन प्रकारले परिवर्तन हुन्छ, त्यसले गर्दाखेरि उहाँको विचारलाई हामी एक्टिभिस्ट समूहले स्वीकार गर्ने पक्षमा छैनौँ। अर्कोतर्फ खरसाङका विधायक बीपी बजगाईजीको अन्तर्वार्ता पनि हेऱ्यौँ हामीले। त्यसमा तथ्य र तर्क धेरै राम्रो लाग्यो हामीलाई कि छुट्टै राज्य गोर्खाल्यान्डको उहाँले दह्रो रूपमा स्ट्यान्ड गर्नुभएको छ। तर विडम्बनाको कुरो के भने लगभग अब यो 4 तारिक 2 महिना हुन्छ नयाँ सरकारको गठन। हाम्रा दार्जिलिङका क्षेत्रीय दलहरू जो मिलेर भारतीय जनता पार्टीलाई समर्थन गरेको थियो अथवा चुनावमा प्रचार गरेको थिए, आज उहाँहरू अलग अलग प्रकारले आफ्नो राजनीतिक कौशलहरू तयार गरेको हामी देख्नमा पाइरहेको छौँ। राजु विष्टजीलाई अथवा भाजपालाई जिताउनुको निम्ति एक मञ्चमा आउनुहुने दलका नेताहरू आज अलग अलग देखिन्छ। गोजामुमोको आफ्नै स्ट्यान्ड कता कता उत्तर बङ्गालपट्टि देखिन्छ भने गोरामुमोले भारतीय जनता पार्टीले अथवा केन्द्र सरकारले केही नगरेको दोषारोपण गर्दै 25 सम्म उहाँले अल्टिमेटम दिएको छ भने क्रामाक्पा मौन देखिन्छ। गोरा निमोले आफ्नो स्पष्ट अडान नराखे तापनि उहाँले आफ्नो पक्ष राखिसकेको छ। तर जनमानसमा भने हामीले के देख्न गइरहेको छौँ भने छुट्टै राज्य गोर्खाल्यान्डको सवाल समग्र रूपमा उठेर आउनुपर्ने हो। चाहे व्यक्ति, चाहे संस्था, चाहे दल कोही पनि होस्, हामीले अहिलेको अवस्थामा छुट्टै राज्यको उठान दह्रो हिसाबले गर्नुपर्ने थियो, किनभने संसदको सत्र चलिरहेको छ। हाम्रो सांसद विष्टजीले स्थायी राजनीतिक समाधानको कुरा गर्नुभयो, जो 19देखि 24सम्मको बीजेपीको सङ्कल्प पत्रमा थियो।
तर यसपालि बीजेपीको सङ्कल्प पत्रमा केही छैन। हामीले सोझो रूपमा गोर्खाल्यान्डको कुरा उठान गरेर लानु पर्ने हो अनि अथवा विष्टजीले पनि संसदमा गोर्खाल्यान्डकै कुरा उल्लेख गर्नुपर्ने थियो। तर यहाँ सामाजिक सञ्जालको हिसाबले हेर्नु हो भने आज चर्चा गोर्खाल्यान्डको नभएर अन्य चर्चाहरू हाम्रो समाजका मानिसहरूले गरिरहेको छ। कसैले दलका नेताहरूलाई जोगाउने, कसैले दललाई जोगाउने। दुःखको कुरो के भने आज शहीद वेदीको मालाहरू, फुलहरू जो शहीदलाई श्रद्धासुमन गरी चढाएको थियो, त्यो धरी सुकेको छैन आज, त्यो धरी सुकेको छैन आज। तर आज हामीले विभिन्न विषयमा चर्चा गरेर फेरि शहीदलाई रुवाउने काम हामी गरिरहेका छौँ। हामी भन्नुको मतलब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले होइन, अरू अरू राजनीतिक कार्यकर्ता अथवा राजनीतिक दलहरूका नेताहरूले। हामीलाई लाग्छ यति बेला जो दल सक्षम छन्, सङ्गठित छन्, उनीहरू दिल्लीमा हुनुपर्ने हो। उनीहरूले एक आवाजमा छुट्टै राज्य गोर्खाल्यान्डको वकालत यति बेला दिल्लीमा गर्नुपर्ने हो। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यसपालि आर्थिक कारणले गर्दाखेरि हामी दिल्ली जान सक्षम बन्न सकेनौँ। यसपालि यो अवस्थामा दिल्ली जान अत्यन्तै आवश्यक थियो, तर हामी दिल्ली जान सकेनौँ। हामी कोसिस गर्दैछौँ, अघिल्लो संसद सत्रमा हामी दिल्ली पुग्नेछौँ। तर आज हामी एकदमै के भन्न लागिरहेको छु भने देशको बजेट चलिरहेको स्थितिमा बजेट सत्रमा विभिन्न राज्यका प्रतिनिधिहरूले, विभिन्न सांसदहरूले आफ्नो समस्याहरूलाई देशको संसदको पटलमा राखिरहेको छ भने हाम्रो संसदले पनि राख्नुभयो स्थायी राजनीतिक समाधानको कुरो, तर सांसदलाई जिताउने ती क्षेत्रीय दलहरू एकमुष्टमा भएर यति बेला दिल्लीको संसद परिसर अथवा जन्तर मन्तरमा धरनाको कार्यक्रम गरेको हुनुपर्ने थियो। अनि अन्य जति पनि राजनीतिक दलहरू छ जसले शहीदको कुरा गर्नुहुन्छ, जसले गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ, जसले जातिको कुरा गर्नुहुन्छ, जो संस्थाहरू छन् उहाँहरू पनि यति बेला दिल्लीमा हुनुपर्ने थियो भन्ने हामीलाई लागेको छ। हामी आशा गर्छौँ, हामी अपेक्षा गर्छौँ, शहीदको सपना छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अरू केही हुन सक्दैन। हामीले भनेको छौँ गोर्खाल्यान्ड जीवन हो, जीविका होइन। अनि शहीदहरूले पनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि मात्रै उहाँहरूले आफ्नो शहादत प्राप्त गरेको हुन्। यसैले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आह्वान गर्छौँ, हामी हाम्रो मूल मुद्दाबाट नभट्किएर, समय लाग्ला तर यो मुद्दा कुनै पनि सम्झौतामा नपुर्याइकन एउटै आवाज एउटै स्वरमा छुट्टै राज्य गोर्खाल्यान्डकै वकालत गरौँ, हामी यही अपेक्षा गर्छौँ। धन्यवाद।